कहाँ उत्पादन हुन्छ यसको केही जानकारी छ?
यो ऱ्यापरहरू चाहिँ यिनीहरूले दिल्लीमा प्रिन्ट गरेर ल्याएको भन्ने कुराहरू गरेको छ। यो सबै ऱ्यापरको चाहिँ बट्टाहरू हो, यो सबै ऱ्यापरको बट्टाहरू हो। यसमा चाहिँ ठुलो रोल छ, यो यसमा चाहिँ लाखौँको मसलाहरू प्याक गर्न सक्ने ऱ्यापरहरू छ भने यो सबै रोलहरू चाहिँ दिल्लीमा लिएर आएको र यो चाहिँ प्याकेटहरू उनीहरूले चाहिँ यहीँ प्रिन्ट गर्ने गरेको देखिन्छ। यो ठुल्ठुलो कार्टुनको प्याकेटहरू चाहिँ यिनीहरूले यहीँ नै प्रिन्ट गर्ने गरेको देखिन्छ। यो सबै कार्टुनहरू हो यो। अनि यतापट्टि यो अरू रोलहरू पनि छ, थुप्रो छ, धेरै छ, धेरै परिमाणमा छ यो रोलहरू। हेर्नु होला, यो धेरै ठुल्ठुलो परिमाणमा छ यो रोलहरू।
बाफ्रे, भनेपछि उनीहरूको यो धन्दा निकै लामो समयसम्म चलाउने ठुलो अभियानको साथमा।
लामो समयदेखि यो करोडौँको कारोबारहरू भएको जस्तो देखिन्छ यसबाट। यसबाट सिधै राजस्व पनि छली हुने भयो, ब्रान्डको पनि दुरुपयोग हुने भयो र स्वस्थकर चाहिँ सामानहरूको उत्पादन पनि नहुने भयो। मतलब जनताको उपभोक्ताको स्वास्थ्यमा खेलवाड हुने कुराहरू पनि भयो यसबाट।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो डिएसपी होबिन्द्र बोगटी। र यो दृश्यमा हामी जो देखाइरहेका छौँ दृश्य, दर्शकवृन्द, यो मसला हामीले जो घर घरमा प्रयोग गर्छौँ मिट मसलाको रूपमा अथवा तरकारीको, विशेष गरी तरकारी पकाउँदाखेरि प्रयोग गर्ने मसला हो यो। हामीले विज्ञापन पनि टेलिभिजन स्क्रिनमा अथवा पत्र पत्रिकाहरूमा विभिन्न माध्यमबाट हेरिरहेका हुन्छौँ यो मसलाको। यो भारतमा उत्पादन हुने मसला हो र ब्रान्डेड मसला हो, विश्व प्रसिद्ध विभिन्न ठाउँमा पुग्ने मसला हो। तर यसको कम गुणस्तरको साथमा यसरी नक्कली उत्पादन भएपछि नेपाली बजारमा नेपाली उपभोक्ताहरू ठगिएका छन् र कम गुणस्तरको गुणस्तरहीन खाद्य वस्तुहरू यसरी उपभोग गर्न विवश छन् नेपालीहरू। र यो समय करिब 1.5 वर्षदेखि सुरु भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। यद्यपि यसको गहिरो अध्ययन हुन अझै बाँकी छ, तर अब मार्केटमा जान लागेको अथवा बजारमा जान लागेको यति धेरै सामग्रीहरू वस्तुहरू जान रोकिएको छ र अपराध सार्वजनिक भएको छ। प्रहरीले अपराधीलाई पक्राउ गरेको छ, एक ढङ्गले छापा मारेको छ र यसको थप अनुसन्धान प्रक्रियाहरू बाँकी होला। यद्यपि यति बेला प्रहरीले एउटा सफलता हात पारेको छ। अवैध धन्दाहरूको बीचमा एउटा अवैध धन्दा प्रहरीले यति बेला थाहा पाएको छ र छापा मारिरहेको छ। हामी त्यही दृश्य, हामी एक्सक्लुसिभ दृश्य हामी यति बेला तपाईँलाई देखाइरहेका छौँ। तपाईँ दृश्यमा देख्नुहुन्छ मिट मसला भनेर जो हामी खरिद गर्छौँ बजारमा, यो मिट मसला नेपालमा यसरी उत्पादन भइरहेको छ। र यो जुन रोल छ, यो रोल भने अघि हामीले भनेको जस्तै यो चाहिँ स्याम्पूको लागि तयार पारेको रोल हो। यो प्याकेटको लागि, प्याकेटिङको लागि। र यो पछाडिपट्टिको दृश्य अथवा दुईतिर फोल्ड गर्दाखेरि यो अघिल्तिरको, यो पछिल्तिरको यो प्याकेट यसरी, यो पनि इन्डियामै उत्पादन भएको छ यो रोल। तर यसको जुन प्रयोग हुने भित्री जुन वस्तु छ, मुख्य चाहिँ विषय वस्तु हो र त्यो वस्तु चाहिँ यति बेला नेपालमा उत्पादन भइरहेको छ, अवैध धन्दा चलाइरहेको छ। र यो कलङ्कीको नैकापमा रहेको एउटा घरको दृश्य हो। र मिनाजी, हामीले भर्खरै मात्र थाहा पाएपछि अथवा प्रहरीले छापा मार्दै गरेको सूचना प्राप्त भएपछि हामी यो एक्सक्लुसिभ दृश्य कैद गर्नका लागि हामी नैकापमा आइपुगेका छौँ। र यो बासुप्रसाद बिडारीको घर हो, निजी घर हो र उहाँले आफ्नो घरमा यसरी यो अवैध रूपमा धन्दा चलाइरहनु भएको छ। यो प्रारम्भिक जानकारी हो र हामी थप जानकारीहरू अरू अनुसन्धानको क्रममा प्रहरीले दिएको सूचनाको आधारमा हामी जानकारी गराउँछौँ। मिनाजी,
सोधौँ? विक्रमजी,
मिनाजी,
हजुर, तपाईँ जुन त्यो स्याम्पु र मसला उत्पादन गर्ने त्यो नक्कली उत्पादन गर्ने स्थलमा पुग्नु भएको छ, त्यहाँ पुग्दाखेरि प्रहरीको टोली पुग्दाखेरि चाहिँ त्यो घटनास्थलमा उत्पादन गरिरहेको ठाउँमा चाहिँ उत्पादन गर्ने समूहका कोही व्यक्तिहरू भेटिनु भयो भएन र अबको प्रक्रिया के हुन्छ जानकारी गराउनुहोस् न।
म सुन्दैछु। मिनाजी, यो करिब 1.5 घन्टा अगाडि प्रहरी यहाँ आइपुगेको थियो एसएसपी बसन्त लामा सहित प्रहरी अधिकृतहरू यहाँ आइपुग्नु भएको थियो र यहाँ आइपुग्दाखेरि उहाँहरूलाई प्राप्त सूचनाको आधारमा यहाँ आइपुग्दाखेरि धमाधम यो उत्पादन कार्य भइरहेको थियो। यो बीएमसी मसला पनि उत्पादन भइरहेको थियो र हेयर एन्ड सोल्डर जो स्याम्पू छ स्याम्पूको पनि उत्पादन भइरहेको थियो र उहाँहरू आउनु बित्तिकै यो उत्पादन कार्य रोकिएको हो र उत्पादन कार्यमा संलग्न बासुप्रसाद बिडारी सहित उहाँका सहयोगी जनशक्तिहरू, उहाँका कामदारहरू पनि यहीँ हुनुहुन्थ्यो र उहाँहरू अहिले प्रहरीकै निगरानीमा हुनुहुन्छ। प्रहरीले अनुसन्धान गरिरहेको छ र अनुसन्धान प्रक्रियामा आवश्यक परे उहाँहरू नियन्त्रणमा पनि पर्ला, त्यो प्रहरीको अनुसन्धानको क्रममा छ। यद्यपि तपाईँले भन्न खोज्नु भएको प्रश्न अनुसार प्रहरी यहाँ आइपुग्दाखेरि उत्पादन कार्य भइरहेको थियो र उत्पादन कार्यमा यहाँका मालिकसहित अन्य कामदारहरू पनि आफ्नो काम गरिरहेका थिए। यति बेला प्रहरीको निगरानीमै उहाँहरू हुनुहुन्छ।
काठमाडौँको चन्द्रगिरी नगरपालिकामा नेपाल प्रहरीले छापा मारेको छ र उक्त स्थलमा स्याम्पू र मसलाहरू नक्कली उत्पादन भइरहेको छ, जुन अन्तर्राष्ट्रिय स्तरमा भारतमा उत्पादन हुने स्याम्पू र मसला चाहिँ नेपालमै उत्पादन भइरहेको छ र यसै विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ हाम्रा सहकर्मी विक्रम श्रेष्ठ। विक्रम श्रेष्ठ अहिले नक्कली स्याम्पू र मसला उत्पादन भइरहेको स्थलमा हुनुहुन्छ। विक्रमजी, हजुर विक्रमजी, यो जुन मसला र स्याम्पू उत्पादन भइरहेको छ,
मिनाजी, हामी यो एक्सक्लुसिभ दृश्य तपाईँलाई देखाइरहेका छौँ, हामी दर्शकलाई देखाइरहेका छौँ कि यहाँ यसरी उत्पादन भइरहेको छ, विशेष गरी बीएमसी मसला र हेयर एन्ड सोल्डर स्याम्पू जो नुहाउनको लागि प्रयोग गरिन्छ र यो अवैध रूपमा उत्पादन भइरहेको विषयमा यो जसरी यो प्रहरीले अनुसन्धान गरेर बाहिर ल्याएको छ। यस विषयमा हामी स्थलगत रूपमा एक्सक्लुसिभ दृश्य तपाईँलाई देखाइरहेका छौँ दर्शकहरूलाई। र यति बेला अब प्रोसेस के हुन्छ, अबको प्रक्रिया के हुन्छ, यस विषयमा जानकारी दिनका लागि वरिष्ठ प्रहरी उपरीक्षक बसन्त लामा, महानगरीय प्रहरी परिसरको उहाँ प्रमुख पनि हुनुहुन्छ, उहाँसँग कुरा गरौँ फेरि। एसएसपी साहब, अब तपाईँहरूले यो अनुसन्धानको क्रममा यो सबै देखिसकेपछि, भेटाइसकेपछि अबको प्रक्रिया के के छ?
अब के हुन्छ भने अब हामी यसको मुचुल्का उठाउँछौँ हैन, स्थानीय व्यक्तिहरू यहाँका छन्, स्थानीय निकायका पदाधिकारीहरूको रोबरमा हामी मुचुल्का निकाल्छौँ, कति परिणाममा यहाँ सामानहरू बरामद भए। त्यसपछि यी सबै मुचुल्का गरिसकेपछि हामी यो यसलाई सिलबन्दी गर्छौँ, सिलबन्दी गरिसकेपछि लैजान्छौँ र यसमा हामी केस अहिले तत्कालका लागि कालाबजारी ऐन अन्तर्गत हामी कारवाही अगाडि बढाउँछौँ, मुद्दा अगाडि बढाउँछौँ र त्यसपछि हामी लगत्तै यो कहिलेदेखि सुरु भयो, को को संलग्नता छ हैन, कहाँबाट ल्याउने गरेका छन्, मेटेरियलहरू को कोबाट ल्याउने गरेका छन् र बजारमा कसरी पुग्ने गर्दथ्यो र यो कहिलेदेखि वास्तवमा भएका हुन् कुराहरू, ती कुराहरू चाहिँ अनुसन्धान गरेर हामी पत्ता लगाउने कुराहरूको कार्य गर्छौँ।
तपाईँले यो बिचमा कसैलाई नियन्त्रणमा लिनुभयो? यो वासु प्रसाद बिरारीको घर भनिएको छ, उहाँले सञ्चालन गरिएको भनिएको छ।
होइन, अहिले हामीले यहाँ जति पनि भित्र बसेका मान्छेहरू छन् सबै हाम्रो नियन्त्रणमा छन्। त्यसपछि हामी अब यो सबै मुचुल्काहरू गर्छौँ र तत्कालका लागि यसको कम्पनी प्रोपाइटर ज्योति, जुन अहिले वासुदेव बिडारी छ, वासुदेव बिडारीको श्रीमतीको नाममा यो कम्पनी उनीहरूले ज्योति भने ज्योति सप एन्ड केमिकल्स भनेर चाहिँ खोल्नु भएको छ। त्यसैले हामी ज्योतिजीलाई पनि नियन्त्रणमा लिन्छौँ, उहाँको श्रीमानलाई पनि नियन्त्रणमा लिन्छौँ र यहाँ काम गर्दा गर्दै अवस्थामा दुईजना कामदारहरू पनि भेटिएका छन्, उहाँहरूलाई पनि हामी नियन्त्रणमा लिन्छौँ र त्यसपछि हामी अनुसन्धान खोल्दछौँ।
त्यसो भए अहिले वासु प्रसाद बिडारी र उहाँको श्रीमती ज्योति भन्ने चाहिँ अहिले सम्पर्कमा हुनुहुन्न?
यहीँ सम्पर्कमा हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँलाई हामीले नियन्त्रणमा लिइसकेका छौँ। उहाँको घर हो यो, उहाँले आफ्नै घरमा सञ्चालन गरिरहेको यो फ्याक्ट्री हो। त्यस कारण चाहिँ उहाँलाई हामी नियन्त्रणमा लिन्छौँ, सामानहरू सबै मुचुल्का गर्छौँ र यी मुचुल्का गरिसकेपछि यी सामानहरू हामी लिएर जान्छौँ र लिएर गइसकेपछि हामी कानुन बमोजिमको कारवाही अगाडि बढाउँछौँ।
यत्रो उत्पादन भइरहेछ 1.5 वर्षदेखि भन्ने प्रारम्भिक अब अनुमान छ। बजारमा त धेरै यसको सामान गइसक्यो होला। अहिले पनि बजारमा हामीले कुरा गर्दा गर्दा पनि धेरैले खरिद गरिरहनु भयो होला, धेरैले प्रयोग गरिरहनु भयो होला। अब यसलाई के गर्ने, बजारमा गएको उत्पादनलाई?
होइन, बजारमा गएको छ अब त्यही त होइन, हामी अनुसन्धान गर्छौँ वास्तवमा उहाँले कुन कुन ठाउँहरूमा यी आफ्ना प्रोडक्टहरू पुर्याउनु भएका छन्। त्यस कारण चाहिँ ती बजारमा पुर्याएका प्रोडक्टहरू उहाँहरूबाट जानकारी लिइसकेपछि हामी तीहरू पनि नियन्त्रण गर्छौँ। किनभने त यो त नक्कली हो र जुन सक्कलीले गर्ने काम हो नक्कली त पक्का पनि गर्दैनन्। झन् त्यसमा पनि बीएमसी मसला भनेको हामीले खानामा प्रयोग गर्छौँ, त्यस कारण चाहिँ खानामा प्रयोग गर्ने त्यो मसला वास्तवमा नक्कली बनाइएको कारणले कति विषाक्त छ, कति खान योग्य छ कि छैन त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छन्। हामीले यसलाई चाहिँ नि सम्बन्धित ठाउँहरूमा चेक जाँचको लागि पनि पठाउँछौँ र बजारमा कहाँ कहाँ गएका छन् त्यो नियन्त्रण लिने कामहरू पनि हामी गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मिनाजी, भर्खरै जानकारी लियौँ यस उत्पादनमा संलग्न विशेष गरी यो घरको धनी समेत रहनुभएका वासु प्रसाद बिडारी र उहाँकी श्रीमती ज्योति बिडारीलाई पनि प्रहरीले अहिले नियन्त्रणमा लिइसकेको छ र सँगसँगै अन्य दुईजना कामदारहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। यति बेला जति पनि हामीले दृश्यमा देखायौँ जुन उत्पादनहरू छन्, जुन बजारमा लानको लागि तयारी अवस्थामा राखेका वस्तुहरू छन्, ती उत्पादनहरूलाई पनि प्रहरीले यति बेला मुचुल्का गरेर नियन्त्रणमा लिँदैछ र दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ प्रहरीहरू सादा पोसाकमा पनि हुनुहुन्छ र पोसाकमा पनि हुनुहुन्छ। प्रहरीहरू यति बेला यसको मुचुल्का गर्ने तयारीमा हुनुहुन्छ। ज्योति सप एन्ड ट्रेडर्स भनेर उत्पादन गरिएको दृश्य हो र यो बीएमसी मसला बजारमा लानको लागि तयारी अवस्थामा राखेको सक्कली पनि यही प्रकृतिको हुन्छ र यसमा यो नक्कली हो या सक्कली हो भनेर छुट्याउने कुनै पनि यसमा आधार छैन, किनभने उनीहरूले यो प्याकेटको डिजाइन यति चाहिँ मेहनत गरेर बनाएका छन् कि सक्कलीलाई टक्कर दिने किसिमले अथवा सक्कली र नक्कली कुन हो छुट्याउन गाह्रो हुने गरी निर्माण गरेका छन्। बजारमा लानका लागि तयारी अवस्थामा राखेको यो प्याकेट हो र यो सँगसँगै अरू सानो मसलाको रूपमा समेत प्रयोग गरिएको यो जुन मसला छ यो कम्पनीले बनाउने जुन उत्पादनको शैली हुन्छ अथवा सानो र ठुलो प्याकेटमा उसको भोल्युमको आधार, आयातको चाहिँ उसको भोल्युमको आधारमा र त्यही प्रकृतिको यसरी निर्माण गरिएको छ र भ्रममा पारिएको छ। उपभोक्ताहरूलाई, लाखौं उपभोक्ताहरूलाई ठग्ने काम यसरी भइरहेको छ र अवैध धन्दा चलिरहेको छ। अवैध धन्दाहरूको निगरानी हामी जो कोहीले गर्न आवश्यक छ र त्यसैको फल हो, परिणाम हो यो अवैध धन्दाहरू जसरी चलाइरहेको छ त्यसको उत्पादन यो हो। र हामी निरन्तर जानकारी गराइरहेका छौँ दर्शकवृन्द। यति बेला मुचुल्का उठाउने काम भइरहेको छ, निरन्तर रूपमा यसको सङ्कलन भइरहेको छ। प्रहरीले घर पुरै यति बेला छापा मार्दैछ, कहाँ कहाँ राखिएको छ यसरी उत्पादन।
र कार्टुनबाट यसरी निकालिँदैछ अवैध उत्पादन। कम गुणस्तरका खाद्य वस्तु बजारमा पुर्याएर उपभोक्तालाई छक्क्याएर झुक्क्याएर अकुत सम्पत्तिको आर्जन गर्ने थलो बनाइएको रहेछ यो घरलाई। यो यति बेला खुलासा भएको छ। मिनाजी, यति बेला धमाधम मुचुल्का उठाउने कार्य भइरहेको छ। हामी एक्सक्लुसिभ दृश्य हामी दर्शकलाई देखाइरहेका छौँ।
यतिखेर काठमाडौँको चन्द्रागिरी नगरपालिकामा नक्कली उत्पादन भइरहेको स्याम्पू र मसला उत्पादन भइरहेको स्थलमा चाहिँ नेपाल प्रहरीले छापा मारेको छ र त्यहाँ अवैध रूपमा उत्पादन भइरहेको मसलालाई र स्याम्पूलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ र उक्त घर चाहिँ बासु प्रसाद शिवाकोटीको घर हो र उहाँले नै त्यो उत्पादन गरेर उक्त कम्पनीलाई चाहिँ आफ्नो श्रीमतीको नाममा दर्ता गराएको भनेर भनिएको छ। विक्रमजी, जानकारीका लागि यहाँलाई धन्यवाद। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। अब समाचार विस्तारमा। भर्खरै प्रहरीले भारतमा उत्पादित स्याम्पू र केही मसलाहरू नेपालमै उत्पादन गरिरहेको पत्ता लगाएर प्रहरी सहित अहिले सञ्चारकर्मीको टोली त्यहाँ पुगेको छ र यसै विषयमा हामीलाई थप जानकारी दिनका लागि हाम्रा सहकर्मी विक्रम श्रेष्ठ पनि अहिले घटनास्थलमा हुनुहुन्छ। यस विषयमा जानकारी गराउँदैछौँ हामी। विक्रमजी,
मिनाजी,
हजुर, अहिले घटनास्थलमा हुनुहुन्छ, यहाँ त्यहाँको जानकारी गराइदिनुहोस् न, के भइरहेको छ, कसरी उत्पादन भइरहेको रहेछ, कहिलेदेखि उत्पादन भइरहेको रहेछ, प्रहरीले के भनिरहेको छ?
मिनाजी, हामी यति बेला काठमाडौँको चन्द्रागिरी नगरपालिका 20 नैकाबमा रहेका छौँ। नैकाबको बासु प्रसाद बिडारीको यो घर तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। घरभन्दा भित्र हामी एउटा एक्सक्लुसिभ दृश्यसहित छौँ। दर्शकवृन्द, हामीलाई जानकारी गराउन चाहन्छौँ कि यो स्थानमा अहिले हेयर एन्ड सोल्डर नाम गरेको एउटा विदेशी अन्तर्राष्ट्रिय ब्रान्डको एउटा चाहिँ स्याम्पू कम्पनी हो र त्यो स्याम्पू अहिले नेपालमै यसरी अवैध रूपमा नक्कली ब्रान्डको रूपमा यसरी निर्माण भइरहेको छ। र यो हेयर एन्ड सोल्डर चाहिँ क्यामेरा पर्सन निशान, अझ हामी यसलाई जुम गरौँ। Hair and shoulder brand गरेको स्याम्पू ठ्याक्कै डुप्लिकेट यति बेला नेपालमा उत्पादन भइरहेको छ र बिक्री वितरण भइरहेको छ। र यो कुरा महानगरीय परिसर काठमाडौँले सूचनाका आधारमा थाहा पाएपछि यति बेला छापा मारेको छ। स्थलगत रूपमा हामी तपाईँलाई जानकारी गरिरहेको छौँ। यो एक्सक्लुसिभ दृश्य हो मिनाजी, यो मेसिन हो, यो मेसिनबाट नै निर्माण हुन्छ यसरी स्याम्पू र यो स्याम्पू यति बेला बजारमा पुगिरहेको छ। अन्तर्राष्ट्रिय ब्रान्ड विशेष गरी भारतमा, इन्डियामा यसको उत्पादन हुने गर्दछ, तर नेपालमा यसरी अवैध रूपमा नक्कली हुबहु यसरी उत्पादन हुन्छ र बजारमा पुगिरहेको छ र अवैध धन्दा चलिरहेको छ। यहाँ यो स्याम्पू तपाईँ देख्न सक्नुहुन्छ, यो मसिन हो। यो मसिनको बारेमा अझ हामी विस्तृत जानकारी गराउँछौँ, तर त्योभन्दा अगाडि तपाईँले देख्न सक्नुहुन्छ यो जुन बट्टा छ, यो जुन बाकस बनाइएको छ, यो भित्र प्याक गरिएको स्याम्पूहरू छ र यसरी प्याक गरिएको हजारौं थान स्याम्पूहरू यति बेला बजारमा पुगिसकेको छ र यो धेरै वर्ष अगाडिदेखि यो सञ्चालन भइरहेको सूचना प्राप्त गरेका छौँ। यद्यपि हामी यसबारेमा विस्तृत जानकारी गराउँछौँ। यसरी निर्माण हुन्छ। यो जुन टेबल छ यसमा बसिन्छ र यो जुन कुर्सी, यो मसिन हो, यो महँगो मसिन छ। भर्खरै पनि यो काम भइरहेको थियो, अहिले छुँदाखेरि पनि तातिएको छ मिनाजी। हामी दृश्यमा देखाइरहेका छौँ एक्सक्लुसिभ दृश्य। र भर्खरै महानगरीय प्रहरी परिसर काठमाडौँको एसएसपी बसन्त लामा सहित को टोलीले यति बेला छापा मारेको छ र हामी पनि यहीँ आइपुगेका छौँ र यसको विस्तृत जानकारी गराउँछौँ। हामी यति बेला एसएसपी बसन्त लामासँग पनि कुराकानी गर्न चाहन्छौँ, यसको थप जानकारी लियौँ। एसएसपी साहब, यो चाहिँ तपाईँहरूले छापा मार्नुभयो र भर्खरै यो तपाईँको नियन्त्रणमा आएको छ, खास के हो यो?
यो के हो भने हामी विगत 3 महिनादेखि निरन्तर रूपमा यस सम्बन्धमा हामी इन्फर्मेसन लिँदै थियौँ। केही समय अगाडि हामीलाई केही यो फल्ना फल्ना व्यक्तिहरूले केही अवैध धन्दा गर्छन् कि भन्ने कुराहरू चाहिँ हामीलाई आइरहेको थियो, त्यसलाई हामी फलोअप गर्दै थियौँ र आज ती हामीलाई जुन सूचना आएको थियो त्यो सूचना कन्फर्म भइसकेपछि आज हामीले छापा मार्यौँ। तपाईँले हेरिरहनु भएको छ, यहाँ विभिन्न किसिमका मेसिनहरू छन् होइन, र यहाँ चाहिँ तयारी माल पनि छन् र बनाउनको लागि कच्चा पदार्थहरू पनि छन्। यसले दुईवटा काम गर्दो रहेछ। एउटा बीएमसी मसला जुन इन्डियामा तयार हुन्छन् त्यसको नक्कली बनाउने, त्यो अर्को फ्याक्ट्री उताभित्र छ।
बीएमसी मसला भनेको तरकारीमा हाल्ने, विशेष गरी मासुमा प्रयोग गर्ने मसला, मिट मसला भन्छौँ।
बीएमसी मिट मसला। र यो फ्याक्ट्री भनेको चाहिँ तपाईँले हेर्नुभयो हेड एन्ड सोल्डर, यो इन्डियाको रिनाउन्ड कम्पनी हो। यो कम्पनीको नक्कली चाहिँ नि बनाएर चाहिँ यसले बजारमा ल्याउने गरेको रहेछ। र यो अब हामी यसको अन्य खोजी गर्दैछौँ, भित्र पनि केही सामानहरू छन् कि भन्ने कुराहरू र सम्बन्धित मान्छेसँग सोध्नु पनि बाँकी छ। भर्खर मात्रै हामीले यहाँ छापा मारेका छौँ। ठुलो परिणाममा यो भेटिएको छ।
यसको परिणाम कति हुन सक्छ, के अनुमान लगाउन सकिन्छ?
होइन, यो ठुलो परिणाममा छ, देख्दै हुनुहुन्छ यहाँ कति चाहिँ यहाँ छन्, भित्र पनि फ्याक्ट्री छ। यो चाहिँ नि हेड एन्ड सोल्डरको मेसिन र यसले उत्पादन गर्ने यो ठाउँ रहेछ भने भित्रपट्टि बीएमसी मिट मसलाको छ, त्यहाँ पनि केही सामानहरू छन्। यो ठुलै परिणाममा छन् र यो बजारमा निरन्तर आइरहेको छ भन्ने कुराहरू चाहिँ हामीलाई जुन सूचना थियो अहिले ठ्याक्कै मिल्न चाहिँ गएको छ।
यो बजारमा कति मूल्यमा बिक्री हुँदो रहेछ त्यो पनि थाहा पाउनुभयो?
यो अहिले एक्ज्याक्टली मलाई जानकारी भएन। यो विगत 1.5 वर्षदेखि अहिले जुन यो वासुदेव बिदारी भन्ने जुन यसको ओनर हो, उहाँले नै सञ्चालन गरिरहनु भएको रहेछ। घरै हो, उहाँको आफ्नै घर हो, आफ्नै घरमा यो सञ्चालन गरिरहनु भएको छ। र उहाँको भनाइअनुसार 1.5 वर्ष अगाडिदेखि उहाँले यो काम सुरु गर्नुभएको छ। उहाँले बकाइदा घरेलुबाट चाहिँ नि एउटा स्याम्पू र साबुनको फ्याक्ट्रीको साबुनको उत्पादन गर्ने भनेर घरेलुमा चाहिँ गर्नुभयो। तर उहाँले कम्पनी अर्को दर्ता गर्नुभयो, तर काम चाहिँ अर्को गरेको देखिएको छ। तर यस सम्बन्धमा अनुसन्धान गर्नु बाँकी छ। उहाँले कोसँग मिलेर गर्नुभयो, किन गर्नुभयो, अथोरिटी छ छैन भन्ने कुराहरू चाहिँ नि यी सबहरू अरू खोल्नुपर्ने अनुसन्धान गर्नु बाँकी छ।
यो मसिनको बारेमा तपाईँसँग हुन त अलि अनुसन्धानको क्रममा हुनुहुन्छ, भर्खरै प्रारम्भिक चरणमा। यो मसिनबाट स्याम्पू मात्रै हो या यहाँबाट पनि बीएमसी मसला उत्पादन हुन्छ?
होइन, यो विशुद्ध अहिलेसम्म देखेअनुसार यो स्याम्पू उत्पादन गर्ने मात्र मेसिन हो, भित्रपट्टि मसला उत्पादन गर्ने अर्को छ। र यसले अहिले देखेअनुसार र उसँग गरिएको प्रारम्भिक सोधपुछ अनुसार यसले खालि हेड एन्ड सोल्डरको चाहिँ स्याम्पू मात्रै निर्माण गर्छ।
तपाईँहरू यहाँ आइपुग्दा यो उत्पादन भइराखेको थियो, अहिले पनि मसिन छुँदाखेरि तातो छ।
भइरहेको थियो, तातो छ, यो भइरहेको थियो। उहाँहरूलाई हामीले जानकारी दिएन, हामी खालि निरन्तर रूपमा निगरानी गरिरहेका थियौँ। हामीलाई यो सूचनाहरू त पहिले नै आइसकेका हो, त्यस कारण चाहिँ हामी निरन्तर निगरानीमा थियौँ। र जब यो हाम्रो चाहिँ सूचना यो अथेन्टिक यो हो भन्ने किसिमले आएपछि आज मात्र छापा मार्यो। म पनि छापा मार्ने बित्तिकै यहाँ आइपुगेको हो।
त्यो बीएमसी मसला यहाँले भन्दै हुनुहुन्थ्यो, त्यो पनि हेरौँ न त्यहाँ कसरी उत्पादन हुँदो रहेछ।
हस् हस् हस्, लाग्नु।
दर्शकवृन्द, यो स्याम्पू उत्पादन कक्ष भनौँ, यहाँ प्रोडक्सनको काम हुन्छ, उत्पादनको काम हुन्छ। यसपछि हामी बीएमसी मसला जो विशेष गरी मासु पकाउँदाखेरि प्रयोग गरिने मसला हो, मिट मसला भनेर प्रयोग गरिन्छ र त्यो मसला पनि यहीँ उत्पादन हुन्छ। त्यो पनि सुप्रसिद्ध बीएमसी मसला, सुप्रसिद्ध विश्व प्रसिद्ध ब्रान्ड हो र त्यो ब्रान्डको उत्पादन पनि यही हुने गरेको छ। र जाँदा जाँदै हामी यो दृश्य पनि देखाउँ निशान, जो बाल्टिनमा जो यो चाहिँ यो लिक्विड छ, यो जुन साबुन पानी छ, यो स्याम्पूको लागि प्रयोग गर्न तयारी अवस्थामा राखिएको हो। केही बेर अगाडि पनि यो उत्पादन भइरहेको थियो भने त्यसको लागि कच्चा पदार्थको रूपमा यो स्याम्पू प्रयोग गरिन्थ्यो। दुई बाल्टी यहाँ देख्न सकिन्छ, यो तयारी अवस्थामा राखिएको हो। र यसरी विश्व प्रसिद्ध हेड एन्ड सोल्डर स्याम्पू जो प्रयोग गरिन्छ, यो विशेष गरी प्याकेटमा तत्कालको लागि प्रयोग गरिनका लागि बनाइने स्याम्पू यहाँ उत्पादन भइरहेको रहेछ। र यो कार्टुनहरू हामी देख्न सक्छौँ, ती कार्टुन ब्रान्डिङको लागि तयारीको लागि यो सम्भवतः बनाएको हुनसक्छ। र यसबारेमा थप जानकारी दिनका लागि महानगरी परिसर काठमाडौँका चाहिँ एसएसपी साहब बसन्त लामासँग हामी थप जानकारी लिन्छौँ। यो ड्रमहरू छ, सम्भवतः यो ड्रममा पनि त्यो लिक्विडहरू राख्नको लागि राखिएको हुनसक्छ। हामी भित्र जान्छौँ। बीएमसी मसला त्यो चाहिँ कसरी यहाँ उत्पादन हुँदो रहेछ अवैध रूपमा, यो अवैध धन्दाहरूको बीचमा एउटा अवैध धन्दा फेरि महानगरीय प्रहरी परिसर काठमाडौँले फेला पारेको छ। योभन्दा अगाडि पनि कहिले नक्कली नोट छाप्ने र कहिले यस्तै अवैध धन्दाहरू अपराधहरू जो भइरहेको छ त्यो अपराधहरूको चाहिँ अनुसन्धान गर्दै छापा मार्दै प्रहरी सफल भइरहेको छ एकपछि अर्को घटनाहरूमा। र यो पनि एउटा अर्को सफलता हो नेपाल प्रहरीले हात पारेको। र महानगरी परिसर काठमाडौँले यस्तो खालको अपराधहरूलाई यति बेला एक एक गरी सार्वजनिक गर्दैछ भन्दा फरक नपर्ला। यो बीएमसी मसला भर्खरै हामीले जानकारी गराएका थियौँ। यो बीएमसी मसला उत्पादन कक्ष हो, यो मसिन हो र यहाँ देख्न सक्छौँ यो उत्पादन हुँदा हुँदै यति बेला प्रहरीले छापा मार्दाखेरि यो भेटाएको हो बीएमसी मसला। निशान, हामी अझैलाई फोकस गरौँ, हाम्रा दर्शकलाई देखाउँ।
यो मिट मसला भनेर लेखिएको छ। यो ब्रान्ड हामी जो कोही उपभोक्ताले बजारमा सजिलै देख्ने चित्र हो, या भनौँ यो चित्र देख्ने बित्तिकै यो मिट मसला हो अर्थात् बीएमसी मसला हो भनेर जो कोहीले चिन्छ, जो कोही उपभोक्ताले यो घरमा प्रयोग गर्ने मसला हो। विशेष गरी यो भारतमा उत्पादन हुन्छ र विश्वभर पुग्छ, यसको बजार त्यति ठुलो छ। तर नेपालमा यसरी अवैध रूपमा यसको नाम बेचेर अवैध मसलाहरू यहाँ निर्माण भइरहेको छ र हामी धेरैको घरमा यस्तै नक्कली स्याम्पू र नक्कली यस्तै खाद्य पदार्थहरू, वस्तुहरू, उपभोग्य वस्तुहरू हाम्रो घरमा पनि हुन सक्छ। हामीले प्रयोग गरिरहेको वस्तु पनि यही नक्कली उत्पादन कक्षबाट उत्पादन भएको हुन सक्छ। यसबारेमा थप जानकारी हामी लिन्छौँ। एसएसपी बसन्त लामा हामीसँगै हुनुहुन्छ। एसएसपी साहब, या अर्को कक्ष एउटै घरभित्र भएको यो अर्को कक्ष हो बीएमसी मसला, यहाँ चाहिँ के के रहेछ?
यो अघि हामीले हेरेको हेड एन्ड सोल्डरको मेसिनहरू फिट गरेको छ, त्यहाँ त्यसको उत्पादन हुन्छ भने यो बीएमसी मिट मसला जुन हामीले इन्डियाको एकदमै चर्चित कम्पनी हो, त्यसको मेसिन लगाइकन उत्पादन हुने ठाउँ हो। यहाँ पनि उहाँहरूले त्यो बीएमसी जुन ब्रान्डेड कम्पनीका नक्कली किसिमले चाहिँ यहाँ मसलाहरू उत्पादन गरेको हामीले देख्यौँ, भेटियो। हजुर,
यसको चाहिँ परिणाम कति छ? के
यसको परिणाम अहिले ठ्याक्कै त थाहा छैन। उहाँको भनाइअनुसार एउटा कोलाई चाहिँ 10 रुपियाँमा चाहिँ उहाँहरूले बिक्री गर्नुहुन्छ। यहाँनिर हेर्नुहुन्छ, यो जति पनि देखिरहनु भएको छ यो सबै तयार भइसकेकन चाहिँ नि बेच्न स्थितिमा राखिएका हुन्। भित्र यसका केही र मटेरियल्सहरू पनि छन्। त्यस कारणले कति सङ्ख्यामा छन्, कति मूल्य बराबरका छन्, त्यो चाहिँ अहिले लगत लिन बाँकी नै छ।
तपाईँले यहाँ चाहिँ यसमा संलग्न व्यक्तिहरूसँग सोधपुछ गर्नुभयो होला, पक्राउ पनि गर्दै हुनुहुन्छ होला, यसको के छ अवस्था?
अनि उहाँहरूसँग अहिले त्यति खासै सोधपुछ गर्न पाइएको अवस्था छैन। हामीले भर्खर मात्रै छापा मारेका हौँ र प्रारम्भिक सोधपुछ गर्दाखेरि उहाँहरूले यसका विषयहरूमा यो फ्याक्ट्रीलाई आएका कुराहरू स्वीकार गर्नुहुन्छ होइन, र त्यसपछिका कुराहरू त अब अनुसन्धान गर्दै गर्दै थाहा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र हामी यति बेला लाइभ स्ट्रिममा छौँ। यति बेला दर्शकवृन्द एक्सक्लुसिभ दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो सम्भवतः मैदा र मसलाहरू हुनसक्छ।
मसला बनाउने कच्चा पदार्थ हो।
यो मसला बनाउने कच्चा पदार्थ हो र यो प्याकेट
यो लगभग चाहिँ 1000 केजीभन्दा बढी मसला बनाउने कच्चा पदार्थ छ। अब यो मसलाको प्याकेटहरू उनीहरूले चाहिँ प्रोसेसिङ गरेको यो सबै कार्टुनहरू चाहिँ उत्पादित मसलाहरू प्याक गरिरहेको अवस्थाहरू छ। यो सबै चाहिँ लगभग 50-60 कार्टुनमा चाहिँ तयारी मसलाहरू प्याक गरिरहेको अवस्थाहरू छ। र भित्रपट्टि पनि चाहिँ यसको चाहिँ अझ तपाईँको चाहिँ थप स्टकहरू छ।
उहाँ डिएसपी होबिन्द्र बोगटी हुनुहुन्छ, उहाँले अरू थप जानकारी दिँदै हुनुहुन्छ। हामी भित्र जाँदैछौँ। निशान, हामी क्यामेरा पर्सन निशानको साथमा छु म यति बेला। एक्सक्लुसिभ दृश्य तपाईँले देखिरहनु भएको छ।
अब यो बीएमसी मसला बनाउने यो ऱ्यापरहरू, प्रिन्टेड ऱ्यापरहरू हेर्नुहोस्, यो सबै बीएमसी मसला जुन हामीले एकदमै ओरिजिनल मसला, स्वस्थकर मसला भनेर प्रयोग गरिरहेका हुन्छौँ, त्यो चाहिँ उनीहरूले चाहिँ त्यो यो यसरी चाहिँ ऱ्याप गरेर अनि यहीँ नै मसला उत्पादन गरेर यहीँकै चाहिँ उसमा उनीहरूले यहीँ कोठामा नै यसरी उत्पादन गर्ने गरिएको छ।
यो के हो?
यो सबै यसको चाहिँ यो सबै तपाईँको चाहिँ यो ऱ्यापर हो, यो सबै ऱ्यापर।